हेलो नमस्ते साथीहरू सबैलाई। म चाहिँ चिनी खाली गर्नको लागि काठमाडौँ पुगेँ र मसँग चाहिँ गाउँबाट भाइ आएको थियो, विशाल भाइ, मेडिकलको लागि बाहिर गएर पैसा कमाउने रे होइन।
यस्तो गर्मी छ, घाम चाहिँ खतरा लागिरहेछ होइन। अब टाइम पासको लागि चाहिँ म चाहिँ हिसाब गर्दै बसिरहेको थिएँ। हिसाब पनि धेरै लामो छ ए होइन। अनि त्यही हो, अब कतिखेर हुन्छ पार्टीवालाले कतिखेर फोन गर्छ। यो चाहिँ मेरो साथी हो, रातभरि गाडी चलाएर सुतिरहेको चाहिँ होइन, गरिब पनि छ। सो त्यही अब उहाँ जानुपर्छ, कालीमाटी पुग्नुपर्छ, चलान एक्सचेन्ज गर्नु पऱ्यो भने चाहिँ अब गर्नु परेन भने चाहिँ अब सक्दैन हुन्छ मलाई पनि। अब कालीमाटी पुगेर बस चढ, लोकल बस चढ, कालीमाटी जाऊ, चलान चेन्ज गरेर आऊ, झ्याउ हुन्छ क्या। त्यसो भयो भने चाहिँ अब 10 बजेपछि मात्रै फोन गर्नु भन्छ। अब पार्टीवाला सायद त्यो मान्छेले माल चाहिँ होइन किनेर अनि अर्को पार्टीलाई बेच्ने जस्तो हो, त्यो बेच्छ होला। अनि चलान सामान साटेर खाली गर्नु जानुपर्छ, खाली गर्दा पनि
अहिले चाहिँ सुत्ने उठ्ने पानी खाने, अफिसमा फोन गरेँ चलानी साट्नको लागि, उनीहरू चाहिँ आउनु भन्यो। त्यही भएर चिटिक्क परेर ह्यान्डसम बनेर होइन बस चढ्नु पर्छ नि त, लोकल बस। त्यही भएर चिटिक्क परेर निस्क्यो बाहिर म चाहिँ। र रोड क्रस गर्नको लागि चाहिँ दायाँ बायाँ हेरेर जेब्रा क्रसिङबाट रोड क्रस गरेँ। काठमाडौँमा चाहिँ रोड क्रस गर्ने बेला प्रायः सधैँ जेब्रा क्रसिङबाट रोड क्रस गर्नु होला, किनभने भिडभाड अति नै हुन्छ त्यहाँनिर। सो त्यही होइन, दुःख चाहिँ धेरै दिने कि अब चलानी एक्सचेन्ज गर्न हामी कालीमाटी जानु भने उनीहरू स्टाफ आउनुपर्छ नि होइन, सर लाएर हामीबाट पुऱ्याउनुलाई। कहाँ हो के अफिस थाहा हुँदैन हामीलाई। अनि म चाहिँ जाँदाखेरि बसमा गएँ, तर असाध्यै गर्मी काठमाडौँ, अनि काठमाडौँ शीतल भन्नु मात्रै हो। र सुरुमा चाहिँ म झुकेर यसमा भित्र गएँ, माथि गएर सोधेको यो होइन नि अफिस, यहाँ अफिस छैन भने फर्केर अपोजिट जाने बिल्डिङमा रहेछ अफिस चाहिँ होइन। भित्र छिरेँ होइन, पुरै चलानी बुझाएर एकछिन वेट गर्नु, चलानी आउनु टाइम लाग्छ। दुईवटा गाडीको चलानी दिनुभयो, एउटा मेरो र एउटा उसको अर्कै गाडी थियो, उहाँ गाडी पनि चिनी लोड रहेछ, एकै ठाउँ अनलोड गर्ने। मलाई झन् सजिलो भयो नि त, मलाई त थाहा पनि थिएन खाली कहाँ गर्ने भनेर, उहाँ गुरुलाई थाहा रहेछ। उहाँ गुरु चाहिँ उहाँ नै हुन्थ्यो। अनि उहाँलाई चाहिँ अगाडि अगाडि जानु गुरु, म पछि पछि आउँछु, मलाई थाहा छैन भने। साथी टोलाएर बसेर रातभरि गाडी चलाएर होइन। अनि गर्मी असाध्यै छ नि त, पङ्खा आफूपट्टि लाउने हिँड्ने। म जानु पर्ने चाहिँ गाडी खाली गर्न गोर्खोबाट भित्र है। बिस्तारै जाँदाखेरि यो चाहिँ ओभरफ्लो हुन है, यहाँबाट मुनि छिर्नुपर्छ, दायाँ लानुपर्छ ओभरफ्लोको दायाँपट्टि होइन। गोर्खोबाट पनि टाढा थियो, त्यो मेरो अगाडि अगाडि भएको गाडीलाई चाहिँ मैले अगाडि एउटा पठाएँ, किनभने मलाई लोकेसन थाहा थिएन। उहाँ गुरु चाहिँ पहिला पनि जानुभएको रहेछ, अनि उहाँहरूलाई अगाडि अगाडि पठाएँ, साथीलाई जिस्काउँदै रमाइलो गर्दै गएँ। ठ्याक्कै हामी पुग्न पुग्न लाग्यो, यो गाडी चाहिँ अगाडि नै लोडिङै रहेछ र अनि पार्किङ गरेर त्यो अर्को अगाडि गाडीलाई चाहिँ भित्र छिराएर अनलोड गर्न छिराएँ होइन। यहाँ चाहिँ एकदमै राम्रो ट्विस्ट पनि छ। यो सबै तपाईँहरूले देख्नु भएको छ नि, यो सबै एक्सट्रिम हो, तर खाली एक्सट्रिम है। म त रमाएर भोलि एक्सट्रिम होला भनेर झिक्न गएको, खाली एक्सट्रिम पो परिरहेको रहेछ। अब खा जस्तो गरेर मुख चाहिँ मिठाउनु पर्यो। सुमन दाइ सङ्गम दाइ होइन है, कति धेरै एक्सट्रिम मैले खाइरहेको छु। अनि त्यसपछि हामी चाहिँ तरकारी लिन गयौँ, मासु। मासु बिना चाहिँ फेरि भात खायो भने सरादी जस्तो लाग्ने होइन। पैसा पनि दियो, फर्क्यो। गुरु चाहिँ अगाडि मासु खान हतार भऱ्यो भनेर चारचोटि गएँ। केटाहरू सबै खाली गर्न आएको छ, साथीले चाहिँ खाना पकाउन रेडी गऱ्यो हामीले होइन। तरकारी सकारी रेडी भएर खाना चाहिँ खानलाई थाल्यौँ। गर्मी पनि छ होइन, भोक लागिसकेको थियो। 1 बजे त मासु खाएपछि दाँतमा अड्किन्छ, तपाईँहरूलाई सबैलाई थाहा छ, त्यो कोटाउनु परिहाल्यो। यो मेरो गाडी हाल्यो खाली गर्दा केटाहरू खाली गरेर निस्क्यो। ल हस्त साथीहरू धन्यवाद, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। के कस्तो छ।